यो कथा एक व्यक्तिको बारेमा हो जो आफ्नो जीवनसँग धेरै परेशान थियो। मानिसको जीवनभन्दा जनावरको जीवन उत्तम हुन्छ, उनीहरूलाई कुनै चिन्ता हुँदैन भन्ने उनको विश्वास थियो। त्यसो भए हामी जानौँ कि महात्मा बुद्धले आफ्नो सोच कसरी परिवर्तन गर्नुभयो र उहाँले कसरी मानव जीवन सर्वश्रेष्ठ छ भनेर व्याख्या गर्नुभयो। आउनुहोस् आजको यो भिडियोबाट जान्ने प्रयास गरौँ। बाटोमा एकजना मानिस तीव्र गतिमा हिँडिरहेका थिए। एक्कासी उनी अर्को व्यक्तिसँग ठोक्किन पुगे। यो सुनेर अर्को मान्छे रिसाउँछ र भन्छ, ए पागल, तिमी देख्न सक्दैनौ, तिमी आँखा हेरेर हिँड्न सक्दैनौ। त्यसमा पहिलो व्यक्तिले भन्छ, हाय, तपाईँले भनेको कुरा साँचो होस्, तर दुर्भाग्यवश म एक मानिस हुँ। पहिलो व्यक्तिको यो कुरा सुनेर दोस्रो व्यक्तिको रिस शान्त भयो। उसले पहिलो व्यक्तिलाई भन्यो, तिमी धेरै दुखी छौ जस्तो लाग्छ, नत्र भाग्यलाई दुर्भाग्य नभन्नुहुन्थ्यो। किनभने मानव जीवन पाउनु सौभाग्यको कुरा हो। मानिसको जीवन धेरै कठिनाइहरू भेट्छ र तपाईँ यसलाई व्यर्थ ठान्नुहुन्छ र पशु बन्न चाहनुहुन्छ। त्यसपछि पहिलो व्यक्तिले भन्यो, के तपाईँले कहिल्यै जनावरले आत्महत्या गरेको देख्नुभएको छ? के तपाईँले कुनै जनावरले अर्को जनावरलाई धोका दिएको देख्नुभएको छ? के तपाईँले कुनै जनावरलाई आफ्नो हिजो र आजको चिन्ता गरेको देख्नुभएको छ? यस्तो अवस्थामा मानिसको जीवन भाग्यको कुरा कसरी हुन सक्छ? यो भन्दा त जनावरको जीवन राम्रो छ, हाम्रो हालत जनावरको भन्दा खराब छ। अर्को व्यक्तिले भन्यो, तपाईँ धेरै दुखी देखिनुहुन्छ, तपाईँको जीवनमा धेरै समस्या छ। यदि त्यसो हो भने तपाईँले महात्मा बुद्ध कहाँ गएपछि समाधान पाउनुहुनेछ। त्यसपछि पहिलो व्यक्तिले भन्छ, महात्मा बुद्ध को हुन्? को महात्मा हुन् कि कुनै ऋषि हुन्? यदि तिनी यीमध्ये कोही हुन् भने तिनले मलाई कुनै पनि मद्दत गर्न सक्दैनन्। मैले त्यस्ता धेरै मानिसहरूलाई भेटेको छु र तिनीहरूसँग मेरो समस्याको कुनै समाधान छैन। अर्को व्यक्तिले भन्छ, उनी यीमध्ये कोही होइनन्, तर उहाँ के हो मलाई यो पनि थाहा छैन। मलाई यति मात्र थाहा छ कि जो कोही पनि आफ्नो समस्या लिएर उहाँ कहाँ जान्छ ती समस्याहरू सजिलै समाधान हुन्छन्। जो कोही पनि उहाँ कहाँ आउँछन् आफ्ना सबै दुःख र पीडाहरू साथ छोडेर जान्छन्। दोस्रो व्यक्तिको कुरा सुनेर पहिलो व्यक्तिलाई महात्मा बुद्धलाई भेट्नुपर्छ भन्ने लाग्यो। त्यसपछि उसले भन्यो, यदि तपाईँले भन्नुहुन्छ भने म महात्मा बुद्धलाई भेट्छु र हेर्छु, कसैको समस्यालाई यत्तिको सहजै हल गर्ने उनीमा के छ त्यस्तो? यसो भन्दै त्यो व्यक्ति भोलिपल्ट महात्मा बुद्धलाई भेट्न निस्कियो। 4-5 दिनको यात्रापछि उनी महात्मा बुद्धको ठाउँमा पुगे। जब उनी त्यहाँ पुगे, उनले बुद्धलाई आफ्ना चेलाहरूलाई प्रवचन दिइरहेको देखे। उनले यस धरतीमा रहेका सबैको जीवन ज्यादै नै अनमोल भए पनि मानव जीवन सबैभन्दा बहुमूल्य रहेको बताए। यसको प्रयोग गरेर मानिस जीवनको उच्च तहमा पुग्न सक्छ र यसैको कारणले मानव जीवन पशुभन्दा तल्लो तहमा आउन सक्छ। महात्मा बुद्धको प्रवचन सकिएपछि त्यहाँ बसेका मानिसहरू त्यहाँबाट गए। त्यसपछि ती व्यक्ति महात्मा बुद्धको नजिक पुगे र नमन गरेर भने, गुरु, तपाईँ भन्नुहुन्छ मानव जीवन बहुमूल्य छ। आखिर मानव जीवनमा त्यस्तो के छ? मानव जीवन किन अनमोल छ? हामी चिन्तित छौँ, हामी चिन्तित रहन्छौँ, हामी आफ्नो भविष्यको चिन्तामा रहन्छौँ, हामी यस्ता धेरै समस्याहरूले घेरिएका छौँ। तर तपाईँलाई के थाहा, तपाईँ त भिक्षु हो, तपाईँले यी सबै कुरा त्याग्नुभयो, त्यसैले तपाईँले यी सबै कुरा सजिलै भन्न सक्नुहुन्छ। यो मलाई लाग्छ मानव जीवन धेरै गाह्रो छ, हामीले यसलाई अन्त्य गर्नुपर्छ। के तपाईँले कहिल्यै जनावरहरू देख्नुभएको छ? तिनीहरू न चिन्ता गर्छन्, न तिनीहरूले कुनै प्रकारको दुःख गर्छन्, न त कुनै समस्यामा बाँच्ने गर्छन्, न त रमाइलोमा जीवन बिताउँछन्, न आजको चिन्ता गर्छन्, न भोलिको चिन्ता गर्छन्, न कसैबाट धोका पाउँछन्, न कसैसँग गुनासो गर्छन्। बस आफ्नो जीवन जिउँछन् र अर्कोतिर मानिसहरूले आफ्नो जीवन ठिक उल्टो बाँच्छन्। मलाई लाग्छ मानिसको जीवन जनावरको जीवनभन्दा खराब छ। मानव जीवन हामीले पाएको श्राप हो। यस्तो अवस्थामा तपाईँ मानव जीवनमा के गुण देख्नुहुन्छ जसले तपाईँलाई मानव जीवन नै उत्तम जीवन हो भन्ने लाग्छ? महात्मा बुद्धले त्यो व्यक्तिको सबै कुरा ध्यानपूर्वक सुनिरहेका थिए र उनको मनस्थिति बुझ्दै थिए। अन्तमा महात्मा बुद्ध मुस्कुराउँदै मानिसलाई भन्नुहुन्छ, तपाईँ आफ्नो जीवनको सङ्घर्षबाट भाग्दै हुनुहुन्छ। यदि तपाईँले सङ्घर्ष गर्नु भएन भने जीवन कसरी सफल हुन्छ? र जब हामी द्वन्द्वबाट भाग्छौँ, हाम्रो जीवन अरूको अधीनमा बस्छ र हामीले अरूले के गर्छन् त्यसलाई पछ्याउनुपर्छ। त्यसैले हामीले आफ्नो जीवनको लागि सङ्घर्ष गर्नुपर्छ। महात्मा बुद्धको यो कुरा सुनेर मानिस छक्क पर्यो। तुरुन्तै उसले महात्मा बुद्धलाई प्रणाम गरेर उहाँको पाउमा ढल्यो। उसले भन्यो, गुरु, तपाईँलाई कसरी थाहा भयो कि म मेरो जीवनमा द्वन्द्वबाट भागिरहेको छु? म समस्याहरूबाट बच्न चाहन्छु र मेरो जीवनमा जहिले पनि समस्या आउँछन्। म त्यसको सामना गर्न सक्षम छैन, बरु म त्यसबाट भाग्न चाहन्छु। महात्मा बुद्धले त्यो व्यक्तिलाई भन्नुभयो, तपाईँलाई लाग्छ जनावरको जीवन हामीभन्दा लाखौँ गुणा राम्रो छ, किनकि तिनीहरूले आफ्नो जीवन आफै समाप्त गर्दैनन्, न कसैलाई धोका दिन्छन्, न भविष्यको चिन्ता गर्छन्। यसको अर्थ उनीहरूको जीवनमा सङ्घर्ष नै छैन भन्ने होइन। उनीहरूको जीवनमा जन्मदेखि मृत्युसम्म सङ्घर्ष हुन्छ। जब तिनीहरू जनावर हुन्छन्, तिनीहरू आफ्नो जीवनको लागि डराउँछन्, जुनबाट तिनीहरू टाढै रहन्छन् र जब तिनीहरू ठुलो हुन्छन्, तिनीहरू पुरा गर्न सङ्घर्ष गर्छन्। चाहे जतिसुकै कठिन परिस्थितिहरू किन नहुन्, तिनीहरू सङ्घर्षबाट पछि हट्दैनन्। हामी मानिसहरू सानातिना झगडाहरूबाट डराउँछौँ। यदि हामी मानिसहरू ती जनावरहरू जस्तै सङ्घर्ष गर्न सिक्यौँ भने हाम्रो जीवन स्वत सफल हुनेछ। यदि मानिसले आफ्नो जीवनमा यति धेरै सङ्घर्ष गरेमा उसले जे चाहन्छ त्यो प्राप्त गर्न सक्छ। तर यदि धेरै सङ्घर्ष गरेर पनि जनावरले आफ्नो जीवनमा केही पाउन सक्दैन। संसारको सबैभन्दा ठूलो सत्य भनेको सङ्घर्ष बिनाको जीवन हुँदैन हो। तब बुद्धले भन्नुभयो, सङ्घर्ष बिना जीवन चल्न सक्दैन, चाहे त्यो राजा होस् वा भिखारी, सबैको जीवनमा सङ्घर्षहरू हुन्छ। जसले यी कठिन परिस्थितिहरू विरुद्ध सङ्घर्ष गर्दैन, चाहे मानव होस् वा पशु, उसको विनाश निश्चित छ। त्यसपछि त्यो व्यक्तिले सोध्यो, गुरु, के तपाईँले मलाई त्यस्तो चिज दिन सक्नुहुन्छ जसले मेरो जीवनबाट सबै सङ्घर्षहरू सदाको लागि हटाएर मेरो जीवनलाई सदाको लागि खुसी बनाउँछ? त्यो व्यक्तिको कुरा सुनेर महात्मा बुद्ध फेरि मुस्कुराए र त्यो व्यक्तिलाई भने, म तपाईँलाई त्यो चिज दिन सक्दिनँ, तर त्यहाँ पुग्ने बाटो अवश्य बताउन सक्छु। यदि तपाईँ त्यहाँ पुग्न सङ्घर्ष गर्नुहुन्छ भने तपाईँ त्यहाँ पुग्नुहुनेछ र तपाईँले त्यो चिज पनि पाउनुहुनेछ। तर मेरो अर्को एउटा कुरा याद राख्नुहोस्, यो होइन कि यसपछि तपाईँको जीवनबाट समस्याहरू हट्नेछन्। तपाईँको जीवनमा समस्याहरू आउनेछन्, तर तिनीहरूको प्रभाव तपाईँमा धेरै कम हुनेछ। यस्तो अवस्थामा कसैले पनि तपाईँलाई जति नै चोट पुर्याउने वा धोका दिने प्रयास गरे पनि तपाईँलाई कहिल्यै पनि धोका दिने छैन। त्यो व्यक्तिले आफ्नो दुवै हात जोडेर भन्यो, गुरु, मलाई भन्नुहोस् कि त्यो चिज के हो र म कहाँ पाउन सक्छु? म त्यो चिज हासिल गर्न जे गर्न पनि सक्छु। म मेरो सम्पूर्ण हृदयले प्रयास गर्नेछु, तर म त्यो चिज प्राप्त गर्नेछु। महात्मा बुद्धले भन्नुभयो, सोच, एकपटक त्यो बाटोमा हिँड्न थालेपछि गन्तव्यमा नपुग्दासम्म त्यही बाटोमा हिँडिरहनुपर्छ र यो बाटो चरम सङ्घर्षले भरिएको हुनेछ। के तपाईँ अझै आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ? तब त्यो व्यक्तिले भन्छ, तपाईँले मलाई त्यो बाटो बताउनुहोस्, म त्यही बाटोमा लाग्नेछु। म अन्तिम समयसम्म सङ्घर्ष गर्नेछु र त्यो प्राप्त गरेपछि मात्र मर्नेछु। महात्मा बुद्धले भन्नुभयो, तपाईको मनभित्र रहेको कुरालाई शान्ति भनिन्छ। हाम्रो मनको गहिराईमा शान्ति लुकेको छ। त्यो शान्ति मनको गहिराईमा खोज्नुपर्छ। त्यो शान्तिका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। यदि तपाईँ आफ्नो बाटोबाट विचलित हुनुहुन्न भने तपाईले आफूले चाहेको सबै कुरा पाउनुहुनेछ। महात्मा बुद्धको कुरा सुनेपछि व्यक्तिले भन्यो, मैले सोचेको थिएँ तपाईले मलाई कुनै त्यस्तो चिजको नाम बताउनुहुन्छ जुन मैले कुनै पनि हालतमा हासिल गर्न सक्छु र त्यसपछि मेरो जीवन सुखमय हुनेछ। व्यक्ति थप भन्छ, यो संसारमा पत्ता नलागेको र पत्ता लगाउन नसकिने चिज पनि छैन, तर म कसरी मनभित्र जान सक्छु? त्यहाँ जाने बाटो छैन, न त त्यहाँ जाने कुनै सवारी साधन नै छ। त्यसपछि केही बेर सोचेपछि त्यो व्यक्तिले भन्यो, गुरु, कृपया मलाई बताउनुहोस् कि म कसरी त्यो मार्गमा हिँड्न सक्छु र मेरो मनको गहिराईमा शान्ति पाउन सक्छु। यो संसारमा सबैभन्दा शक्तिशाली के हो? महात्मा बुद्धले मानिसलाई सोध्नुहुन्छ, यो संसारमा सबैभन्दा शक्तिशाली चिज के छ? त्यसपछि फेरि त्यो व्यक्तिले भन्छ, सबैभन्दा शक्तिशाली त्यो धनी मानिस हो जोसँग सबै थोक छ र कुनै कुराको चिन्ता गर्दैन। तब महात्मा बुद्धले त्यो व्यक्तिलाई भन्नुहुन्छ, यो संसारमा सबैभन्दा शक्तिशाली चिज इच्छा हो। इच्छाले नै संसार चलाउँछ। जुन कर्म मानिसले गरिरहेको छ त्यो इच्छाको परिणाम हो। चाहना एकमात्र चिज हो जसले कुनै पनि व्यक्तिलाई धुलो बनाउन सक्छ र चाहना मात्र एक चिज हो जसले कुनै पनि व्यक्तिलाई उसको गन्तव्यमा पुर्याउन सक्छ। जो कोही यस संसारमा आएको हो, ऊ जहाँ भए पनि जस्तो सुकै अवस्थामा छ, त्यो उसको इच्छा बमोजिम हो। तब महात्मा बुद्धले भन्नुहुन्छ, मानिसले आफ्नो इच्छाअनुसार आफ्नो जीवनमा जे पनि गर्न सक्छ, तर एउटा सत्य यो हो कि मानिसले आफ्नो इच्छालाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैन। त्यसैले उसको जीवनमा ती सबै घटना घटिरहेका हुन्छन् जुन उसले नचाहेको हुन्छ। मानिसको नराम्रो चाहनाले हामीलाई नराम्रो कुरातिर तान्ने गर्छ, तर असल इच्छाहरूले हामीलाई राम्रो कुरातिर तान्ने गर्छ। हामी हाम्रो जीवनमा के चाहन्छौँ त्यो हाम्रो आफ्नै इच्छाले मात्र निर्धारण गर्न सक्छ। तब त्यो व्यक्तिले भन्यो, गुरु, मनमा शान्ति पायो भने के मिल्छ? बुद्धले भन्नुभयो, हे बालक, यो संसारमा सबैभन्दा शक्तिशाली चिज इच्छा हो, तर मानिसलाई थाहा छैन किन उसको जीवनमा विभिन्न प्रकारका इच्छाहरू छन्, तर उसको सबै इच्छाहरू पुरा हुँदैनन्, किनभने त्यो इच्छा पुरा गर्नु अर्को कुरा हो। आवश्यकता र त्यसको अभाव मानव जीवनमा सधैँ रहन्छ। के तपाईलाई यसको बारेमा थाहा छ? त्यसपछि व्यक्तिले भन्यो, गुरु, मलाई थाहा छैन। महात्मा बुद्ध भन्नुहुन्छ, यो कुरा सङ्कल्प हो, किनभने सङ्कल्प बिना इच्छाको कुनै अर्थ छैन। सङ्कल्प बिना तपाईले जतिसुकै ठूलो इच्छा गरे पनि त्यो कहिल्यै पुरा हुन सक्दैन। तपाईको सङ्कल्प जति बलियो हुन्छ त्यति नै चाँडो तपाईको इच्छा पुरा हुनेछन्, अनि तपाईको सङ्कल्प जति कमजोर हुन्छ तपाईको इच्छा पनि त्यति नै कमजोर हुन्छन्। तब मानिसले भन्यो, यदि मैले दृढ सङ्कल्प लिएँ भने के मलाई शान्ति मिल्छ? त्यसपछि बुद्धले भन्नुभयो, सङ्कल्पले इच्छालाई बल दिन्छ, तर इच्छा र दृढ सङ्कल्प लिएर पनि मानिस आफ्नो गन्तव्यमा पुग्न सक्दैन। ऊ बाटोमा हराउँछ र थकित हुन्छ, आफ्नो सङ्कल्प त्याग्छ। तब बुद्ध भन्नुहुन्छ, कुनै पनि बाटोमा हिँड्नको लागि त्यो मार्गको ज्ञान हुन आवश्यक छ र त्यो बाटोमा हिँड्दा मात्र हामीले त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। त्यो बाटोमा हिँड्दा साना साना समस्याहरू आइरहन्छन् र ती साना साना समस्याहरूमा फसेर हाम्रो सङ्कल्प टुट्ने गर्छ। ती साना साना सङ्कल्पहरूका अगाडि हाम्रा चाहनाहरू कमजोर हुन्छन् र हामी हार मान्छौँ। हाम्रो सम्पूर्ण जीवन ती समस्याहरूको वरिपरि घुम्छ। त्यसमा त्यो व्यक्ति भन्छ, गुरु, म तपाईँले भनेको कुरा बुझ्ने कोसिस गर्दैछु, तर तपाईले भनेका कुरा म एकदमै कम बुझ्न सक्छु। त्यसपछि महात्मा बुद्धले उसलाई व्याख्या गर्न थाल्नुहुन्छ। मानौ तपाई गाउँमा जानुहुन्छ, एक व्यक्तिलाई भेट्नुहुन्छ र तपाईले त्यो व्यक्तिलाई मात्र भेट्ने सङ्कल्प गर्नुभयो, तर धेरै बेर खोज्दा पनि न त त्यो गाउँ भेटियो न त त्यो मान्छे भेटियो। यस्तो अवस्थामा के गर्ने? तब त्यो मानिसले भन्छ, गुरु, म जिउँदैछु र त्यो मानिस पनि जिउँदैछ र मलाई गाउँ थाहा छ, त्यसैले म कुनै पनि हालतमा त्यो मानिसलाई भेट्छु। तब महात्मा बुद्धले भन्नुभयो, यदि तपाईलाई त्यो व्यक्तिको नाम थाहा छ, तपाईलाई गाउँको नाम पनि थाहा छ, तर तपाईलाई त्यो गाउँ कुन दिशामा छ थाहा छैन भने तपाई कुन बाटोमा जानुहुन्छ? मानौ यदि तपाई कुनै विपरीत दिशामा जानुभयो भने के त्यो दिशाले तपाईलाई त्यो गाउँमा पुर्याउँछ? के तपाई त्यो व्यक्तिसँग भेट्न सक्नुहुन्छ? त्यसपछि त्यो व्यक्तिले भन्यो, यस्तो अवस्थामा भेट्न गाह्रो हुनेछ। त्यसपछि मुस्कुराउँदै बुद्धले भन्नुभयो, मैले धेरै समयदेखि तपाईलाई यो कुरा बुझाउन खोजेको छु। हामीभित्र इच्छा र दृढ सङ्कल्प भए पनि सही बाटो जान्नु आवश्यक छ। शान्ति खोज्ने बाटो हामीभित्र छ। तपाई आफ्नो अन्तिम शान्ति पाउन ध्यानको मार्गमा अगाडि बढ्नुहोस्। यो बाटोमा अगाडि बढ्दा सानातिना समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। तिनीहरूसँग सङ्घर्ष गर्नुपर्नेछ, किनकि त्यो बाटो तपाईको लागि बिल्कुलै नयाँ हुनेछ। यी सारा कठिनाइहरूसँग लड्दै आफ्नो बाटोमा लाग्नुभयो भने मनको भित्री भागमा पनि पुग्नुहुन्छ। त्यहाँ पुगेपछि न त केही चाहिन्छ, न त कसैले धोका दिन सक्छ, न कसैले चोट पुर्याउन सक्छ। त्यसपछि केही बेर मौन बसेपछि महात्मा बुद्ध भन्नुहुन्छ, जब तपाईले मनको शान्ति प्राप्त गर्नुहुन्छ तब तपाई पशु बन्नुहुने छैन, तर तपाईलाई आज र भोलिको चिन्ता पनि हुने छैन। तपाई आफ्नो शान्तिमा मात्र मग्न रहनुहुनेछ। हाम्रो वरपर धेरै समस्याहरूसँग सङ्घर्ष गर्ने र थकित भएपछि आत्महत्या गर्ने प्रयास गर्ने धेरै व्यक्तिहरू छन्। यति भनिसकेपछि बुद्ध मौन बस्नुभयो र त्यो मानिसले पनि बुद्धलाई नमन गरेर त्यहाँबाट गयो। साथीहरू, यस कथाबाट हामीले मानव जीवन कतिको मूल्यवान छ भन्ने कुरा सिक्छौँ र हामीले हाम्रो जीवनको मूल्य बुझ्नुपर्छ। साथीहरू, राम्रो स्वास्थ्य र जवान रहन को चाहँदैन र सबै यही चाहन्छन् कि उनीहरू सुन्दर देखिउन्, जवान देखिउन् र कहिल्यै पनि बिरामी नपरोस्। तर आजकल यति धेरै तनाव, यति धेरै डिप्रेसन जीवनमा छ कि 25 वर्षका युवा पनि 50 वर्षका जस्ता देखिन थालेका छन् भने सोच्नुहोस् त, जो 50 वर्षका छन् तिनीहरूको के हालत भइरहेको होला। मित्रहरू, आज म तपाईहरूलाई चारवटा त्यस्ता फलहरूको बारेमा बताउनेछु जसले तपाईलाई वृद्ध अवस्थामा समेत जवान, ऊर्जावान र स्वस्थ राख्नेछन्। साथीहरू, प्रकृतिले हामीलाई यस्ता कुराहरू उपलब्ध गराएको छ जसको सेवन गर्दा कहिल्यै कुनै समस्या नै आउँदैनन्, तर प्राय हामी ती कुराहरूको सेवन गर्दैनौँ। स्वास्थ्य रहन, जवान देखिन औषधिहरूको प्रयोग गर्छौँ, बजारमा पाइने महँगा महँगा उत्पादनहरूको प्रयोग गर्छौँ। तर म तपाईहरूलाई भन्न चाहन्छु कि यी वस्तुहरूले तपाईलाई जवान र स्वस्थ राख्नुको साटो शरीरमा विभिन्न रोगहरू उत्पन्न गरिदिन्छन्। त्यसैले यदि तपाई जवान रहन र रोगबाट टाढा रहनु छ भने यस जानकारीलाई परिवारसँग अवश्य सेयर गर्नुहोस्। आउनुहोस्, आजको यो कथा सुरु गरौँ। एक दिन एक गुरु जो आयुर्वेदिकका ठूला ज्ञाता थिए आफ्नो कुटीतर्फ गइरहेका थिए। बाटोमा एउटा गाउँ पर्यो। ती गुरु टाढा टाढाबाट लामो यात्रा गरिरहेका थिए। त्यसैले उनले सोचे केही समय यहाँ आराम गरौँ। ती गुरुका साथ उनका केही शिष्यहरू पनि थिए। जस्तै ती गुरु एउटा रुखको छेउमा आराम गर्न लागे, उनलाई देखेर त्यहाँ धेरै मानिसहरूको भिड जम्मा भयो। सबैले ती गुरुलाई प्रणाम गरेर भने, तपाई महान आत्मज्ञानी हुनुहुन्छ। हामीले तपाईको बारेमा धेरै चर्चाहरू सुनेका छौँ। कृपया हामीलाई केही ज्ञान प्रदान गर्नुहोस्।
ती सबैको कुरा सुनेर गुरु मुस्कुराएर भने, भन्नुहोस्, तपाईलाई के समस्या छ? त्यसपछि ती सभामा रहेका एक वृद्ध मानिस उठेर भने, गुरु, अहिले मेरो उमेर मात्र 40 वर्षको भयो, तर म कुनै पनि कार्य गर्न सक्दिनँ। मलाई धेरै थकाइ लाग्छ। मेरो खुट्टाले साथ छोडिसकेका छन्। म अलि पर पनि हिँड्न सक्दिनँ। मेरो शरीरमा धेरै रोगहरूले घर बनाइसकेका छन्। कृपया मलाई मेरो यो समस्याको समाधान बताइदिनुहोस्। मैले धेरै ठाउँमा उपचार गरिसकेको छु, तर अहिलेसम्म मेरो स्वास्थ्यमा कुनै सुधार आएको छैन। मेरो जीवन अझै धेरै लामो छ। यदि म यस्तै अवस्थामा रहिरहे भने म छिट्टै मृत्युको मुखमा पुग्नेछु। त्यति नै बेला एक 25 वर्षको युवक उठ्छन्, तर उनी 50 वर्षको जस्तो देखिन्छन्। उनले पनि गुरुलाई प्रणाम गर्छन् र यसो भन्छन्, गुरु, म अहिले 25 वर्षको मात्र छु, तर मेरो उमेरभन्दा निकै बढी देखिन्छु। मेरो अनुहारमा चाउरी परिसकेको छ। मेरो शरीरबाट ऊर्जा पूर्ण रूपमा समाप्त भइसकेको छ। म थोरै मात्र काम गर्दा पनि धेरै थाक्छु। मलाई धेरै अल्छी लाग्छ। कुनै पनि काममा मेरो मन लाग्दैन र म सधैँ थकित महसुस गर्छु। कृपया तपाईँ हामीलाई कुनै सरल उपाय बताइदिनुहोस् जसले गर्दा हामीले धेरै पैसा पनि खर्च गर्नु नपरोस् र हाम्रो स्वास्थ्य पनि राम्रो रहोस्। सभामा भएका सबै मानिसहरूको समस्या सुनेर गुरु मुस्कुराएर भने, तपाईहरू सबैको समस्याको समाधान मसँग छ। यसमा तपाईहरूको धेरै पैसा पनि खर्च हुने छैन र यी चिजहरूले तपाईलाई कुनै हानि पनि गर्ने छैन। गुरुको कुरा सुनेर त्यहाँ भएका सबै मानिसहरू खुसी भएर गुरुसँग सोधे, कृपया अब हामीलाई बताइदिनुहोस्। त्यसपछि गुरु ती सबैलाई भन्छन्, आज म तपाईहरूलाई चारवटा यस्ता फलहरूको बारेमा बताउने छु जुन हरेक व्यक्तिले अवश्य खानुपर्छ, विशेष गरी जसको उमेर 50 वर्ष पार भइसकेको छ, किनभने यी फलहरूको दैनिक सेवनले तपाईलाई स्वास्थ्यसँग सम्बन्धित कुनै समस्या हुने छैनन्। तपाई कहिल्यै पनि बिरामी हुनुहुने छैन र तपाई सधैँ जवान, स्वस्थ र तन्दुरुस्त रहनुहुनेछ। त्यसपछि गुरु ती सबैलाई भन्छन्, यी चारवटा फल हुन्, मेवा, किसमिस, कागती र स्याउ। त्यसपछि गुरु ती सबैलाई भन्छन्, अब तपाईहरूलाई यस्तो लाग्दैछ कि यी फलहरू तपाईका लागि यति आवश्यक किन छन्, यी खानाले तपाईलाई फाइदा कसरी पुग्छ, त्यसको बारेमा म विस्तारमा बताउने छु। साथै म तपाईहरूलाई यो पनि बताउने छु कि कुन मानिसहरूले यी फल खानु हुँदैन। त्यसपछि गुरु ती सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, यी फलहरू तपाईको स्वास्थ्यका लागि एकदमै राम्रो छन्। सबैभन्दा पहिले हामी मेवाको बारेमा कुरा गरौँ। यो 50 वर्ष पुगिसकेका मानिसहरूका लागि जीवनदायिनी जडीबुटी हो। मेवा प्रकृतिको अनमोल उपहार हो। मेवा मिनरल, भिटामिन, फाइबरले भरिपूर्ण हुन्छ। यसमा भिटामिन सी, भिटामिन ए र अन्य धेरै तत्त्वहरू पाइन्छन्। अब बुझ्नुहोस् कि यो 50 वर्षपछि हामीलाई किन महत्त्वपूर्ण छ। सबैभन्दा पहिले यो हाम्रो पाचन प्रणालीलाई बलियो बनाउँछ, किनभने जति हाम्रो उमेर बढ्छ त्यति नै हाम्रो पाचन प्रणाली कमजोर हुँदै जान्छ। यहाँ मेवामा पाइने एक इन्जाइम जसको नाम पपाइन हो, यसले पाचन प्रणालीलाई बलियो बनाउँछ, जसले गर्दा शरीरले खानामा भएका पोषक तत्त्वहरू सजिलै अवशोषण गर्न सक्छ। मेवाले ढिलो पाचन हुने पदार्थहरूलाई सजिलै पचाउन मद्दत गर्छ। साथै मेवा पाचन तत्त्वको एकमात्र प्राकृतिक स्रोत हो, जसमा पेप्सिन तथा भिटामिन ए, बी, सी, डी का साथै iron, phosphorus, antioxidant, potassium, protein, carbohydrate, calcium र क्यारोटिन पनि राम्रो मात्रामा पाइन्छ। त्यसैले पटक पटक ज्वरो, खोकीले पीडित हुने व्यक्तिहरूका लागि मेवाको नियमित सेवन निकै लाभदायक हुन्छ, किनभने यसले तपाईको रोग प्रतिरोधात्मक क्षमता पनि बलियो बनाउँछन्। तपाईहरूलाई थाहा नै छ, उमेर बढ्दै जाँदा हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि स्वाभाविक रूपमा कमजोर हुँदै जान्छ। त्यसैले मेवामा भिटामिन सी धेरै मात्रामा पाइन्छ।
जुन हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई तीव्र रूपमा बढाउँछ। भिटामिन सी हाम्रो शरीरलाई एलर्जी सङ्क्रमणसँग लड्न मद्दत गर्छ, जुन विशेष गरी वृद्ध व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। साथै वृद्ध अवस्थामा छालामा सुक्खापन र चाउरीहरू पर्न थाल्छन् भने मेवामा पाइने भिटामिन ए र पपाइन यी समस्याहरूलाई रोक्न मद्दत गर्छ र छालालाई प्राकृतिक रूपमा सुन्दर बनाउन सहयोग गर्छन्। यदि तपाईँ चाहनुहुन्छ कि उमेर बढ्दै जाँदा पनि यस्ता समस्याहरूको सामना गर्न नपरोस् भने मेवा अवश्य खानुहोस्, किनभने यसले तपाईलाई स्वस्थ राख्छ, जवान राख्छ र तपाईको सुन्दरता जोगाएर राख्छ। त्यसपछि गुरु ती सबैलाई भन्छन्, मेवामा पाइने एन्टिअक्सिडेन्ट लाइकोपिन क्यान्सरको जोखिम घटाउँछ र जो क्यान्सरको उपचार गराइरहेका छन् तिनका लागि धेरै फाइदाजनक हुन्छ। मेवाको सेवनले वात शमन गर्छ, जसले गर्दा शरीरमा धेरै समस्याहरू हट्न सक्छन्। त्यसपछि गुरु भन्नुहुन्छ, अब दोस्रो फल स्याउको बारेमा जानौँ। स्याउ तपाईका सबै रोगहरूको औषधि हो। यदि तपाईँ दैनिक रूपमा एक स्याउ खानुहुन्छ भने तपाईलाई कहिल्यै पनि डाक्टर कहाँ जानुपर्ने आवश्यकता पर्दैन। 50 वर्ष उमेर पार गरिसकेका व्यक्तिहरूका लागि यो फल धेरै महत्त्वपूर्ण छ, किनभने स्याउमा फाइबर, भिटामिन र अन्य पोषक तत्त्वहरू पाइने गर्छन्, जसले गर्दा तपाईको सम्पूर्ण स्वास्थ्यलाई राम्रो अवस्थामा राख्ने गर्छ। स्याउ खानाले तपाईको मुटुको स्वास्थ्य राम्रो रहन्छ, किनभने यसमा पाइने घुलनशील फाइबरले तपाईको कोलेस्ट्रोललाई सन्तुलनमा राख्न मद्दत गर्छ, किनभने उच्च कोलेस्ट्रोल मुटु रोगको एक ठूलो कारण हो, जसको जोखिम उमेर बढ्दै जाँदा रहिरहन्छ। त्यसैले यदि तपाईँ दैनिक रूपमा एक स्याउ खानुहुन्छ भने यसले तपाईको मुटुको स्वास्थ्यलाई स्वस्थ राख्छ। यसका अतिरिक्त स्याउले तपाईको तौल सन्तुलित राख्छ। साथीहरू, जति तपाईको उमेर बढ्छ त्यति नै तपाईको मेटाबोलिजम सुस्त हुँदै जान्छ र यसकै कारण तौललाई सन्तुलित राख्न गाह्रो हुन्छ। तर स्याउ कम क्यालोरी भएको फल हो र यसमा राम्रो मात्रामा फाइबर पाइन्छ। जब तपाईँ स्याउ खानुहुन्छ तब तपाईँ दिनभर ऊर्जावान महसुस गर्नुहुन्छ। यसमा क्यालोरी धेरै मात्रामा हुन्छ, जसले गर्दा तौल सन्तुलित राख्न मद्दत गर्छ। यसका साथै स्याउले रगतमा चिनीको मात्रा सन्तुलित राख्छ। स्याउ तपाईलाई धेरै फाइदा पुर्याउँछ। स्याउमा भएको फाइबरले तपाईको रक्तचिनी नियन्त्रण राख्छ। यो तपाईको चिनीको स्तरलाई सन्तुलित राख्न मद्दत गर्छ। स्याउ फाइबरको राम्रो स्रोत हो, साथै यो छिट्टै पाचन हुन्छ। स्याउले कब्जको समस्या हटाउने गर्छ र पाचन प्रणालीलाई स्वस्थ राख्छ। स्याउ पोषक तत्त्वहरू जस्तै क्वेर्सेटिन र भिटामिन सीले भरिपूर्ण हुन्छ, जसले शरीरलाई हानिकारक तत्त्वहरूबाट बचाउन धेरै मद्दत गर्छ। शरीरका पुराना रोगहरू निको पार्न स्याउ प्रभावकारी हुन्छ। स्याउमा भिटामिन डी पनि पाइन्छ, जुन हड्डीहरूको लागि धेरै लाभदायक हुन्छ। स्याउ खानाले हड्डीहरू बलियो बन्छन्। स्याउले मधुमेह नियन्त्रणमा राख्छ, किनभने यसमा फाइबर र एन्टिअक्सिडेन्ट राम्रो मात्रामा पाइन्छ। मधुमेह भएका मानिसहरूका लागि स्याउ निकै उपयोगी हुन्छ। स्याउ छाला र कपालको लागि धेरै राम्रो मानिन्छ। स्याउमा पाइने भिटामिन सीले स्वस्थ कोलाजेन उत्पादन गर्न मद्दत गर्छ, जसले छालाको चमक बढाउँछ र छालाको सम्पूर्ण स्वास्थ्यलाई राम्रो राख्छ। एउटा सानो स्याउका धेरै फाइदाहरू छन्। यदि तपाईँ 50 वर्षको हुनुहुन्छ वा त्योभन्दा बढी वा 50 वर्षभन्दा कम हुनुहुन्छ र तपाईँ चाहनुहुन्छ कि तपाईको बुढ्यौली राम्रोसँग बितोस् र तपाईलाई कुनै रोग नहोस्, तपाईँ जवान र स्वस्थ देखिनुहोस् भन्ने चाहनुहुन्छ भने तपाईले दैनिक रूपमा एउटा स्याउ अवश्य खानुपर्छ। त्यसपछि गुरु बताउनुहुन्छ कि तेस्रो फल किसमिस हो। सामान्यतया यो किसमिस पनि उमेर बढ्दै जाँदा धेरै उपयोगी हुन्छ। किसमिस सुकाइएका अङ्गुरहरू हुन्, जसमा आइरन, पोटासियम, एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइन्छ। यी साना साना किसमिस 50 वर्षपछि तपाईलाई अत्याधिक फाइदा पुर्याउँछन्। यसले हाम्रो हड्डीलाई बलियो बनाउँछन्, किनभने जति उमेर बढ्छ त्यति नै हड्डीहरू कमजोर हुँदै जान्छन्, जसले गर्दा अस्थिति रोगको जोखिम बढ्छ, जसमा हड्डीहरू कमजोर भएर सजिलै टुट्न थाल्छन्। किसमिसमा बोरोन र क्याल्सियम पाइन्छ, जुन हड्डीहरूलाई बलियो बनाउन मद्दत गर्छन्। किसमिस दैनिक रूपमा सेवन गर्दा सजिलै हड्डीहरू बलियो हुन्छन् र हड्डीसँगै यसले हाम्रो पाचन प्रणालीलाई पनि धेरै लाभ पुर्याउँछ। किसमिस खानाले यसमा भएको फाइबरले तपाईको पाचन प्रणालीलाई बलियो बनाउँछन्, तपाईलाई स्वास्थ्य राख्छ र कब्जको समस्या जडैबाट हटाउने गर्छ। 50 वर्ष उमेर भएका मानिसका लागि यो धेरै आवश्यक छ, किनभने उमेर बढ्दै जाँदा पाचन प्रणाली कमजोर हुँदै जान्छ, जसका कारण कब्जको समस्या देखा पर्छ। यस्तो अवस्थामा किसमिस सेवन गर्दा कब्जको समस्या पूर्ण रूपमा हट्छ। किसमिसमा प्राकृतिक चिनी पाइन्छ, जसले तपाईको शरीरलाई ऊर्जा प्रदान गर्छ। जति उमेर बढ्दै जान्छ त्यति नै ऊर्जा शक्ति कम हुँदै जान्छ। त्यसैले यदि तपाई दैनिक रूपमा किसमिस खानुहुन्छ भने तपाईको ताकत जोगिन्छ, तपाई दिनभर ऊर्जावान महसुस गर्नुहुन्छ। तर एउटा कुरा विशेष ध्यान दिनुपर्छ, यदि तपाईलाई मधुमेह छ भने यस्तो अवस्थामा तपाईलाई किसमिसको प्रयोग आफ्नो डाक्टरको सल्लाह अनुसार मात्रै गर्नुपर्छ, किनभने किसमिसमा प्राकृतिक चिनी पाइन्छ र यो छिट्टै रगतमा घुल्ने गर्छ। यदि तपाईले किसमिस खानुभयो र तपाईको ब्लड सुगर पहिले नै उच्च छ भने यसले तपाईलाई समस्या दिन सक्छ। जब तपाई दैनिक रूपमा किसमिस खानुहुन्छ भने यो तपाईको मुटुको लागि निकै लाभदायक हुन्छ। यसलाई खानाले शरीरको खराब कोलेस्ट्रोल कम हुन्छ र राम्रो कोलेस्ट्रोल बढ्ने गर्छ, जसले गर्दा तपाईको नसा बन्द हुने जोखिम कम हुन्छ। साथै यसलाई खानाले ट्राइग्लिसराइडको स्तर कम हुन्छ, जसले तपाईलाई स्ट्रोक र मुटुको रोगबाट बचाउन मद्दत गर्छ। किसमिसमा एन्टिअक्सिडेन्ट हुन्छ, जुन शरीरमा फ्री रेडिकल्सको क्षति कम गर्छ। किसमिसलाई पानीमा भिजाएर खानाले यसको एन्टिअक्सिडेन्ट चाँडो रिलिज हुन्छ। एन्टिअक्सिडेन्टले तपाईलाई क्यान्सर जस्ता गम्भीर रोगबाट बचाउन मद्दत गर्छ। किसमिसमा आहार फाइबर पाइन्छ, जसले रगतका नसा खुम्चिनबाट रोक्छ, जसका कारण ब्लड प्रेसर उच्च हुँदैन र उच्च रक्तचापको जोखिम कम हुन्छ। साथै यसमा पोटासियम पाइन्छ, जसले ब्लड प्रेसर बढ्नबाट जोगाउँछ। त्यसैले किसमिस खानाले तपाईको रक्तचाप नियन्त्रण रहन्छ। त्यसपछि हामी निम्बुको कुरा गर्छौँ। निम्बुमा भिटामिन सी र फ्लेभोनोइड पाइन्छ। उमेरसँगै हाम्रो रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ भने निम्बुमा भिटामिन सी धेरै मात्रामा पाइन्छ। त्यसैले यो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन सी सबैभन्दा शक्तिशाली तत्त्व हो, जसले सङ्क्रमणसँग लड्छ र यो 50 वर्षभन्दा माथिका व्यक्तिहरूका लागि अत्याधिक फाइदाजनक हुन्छ, किनभने यस उमेरमा सङ्क्रमणको खतरा धेरै हुन्छ र एकपटक सङ्क्रमण भएमा निको पार्न गाह्रो हुन्छ। निम्बुको अर्को फाइदा भनेको यो तपाईलाई हाइड्रेट राख्छ र मृगौलामा पत्थरी बन्नबाट जोगाउँछ, किनभने उमेरसँगै मृगौलामा पत्थरी हुने खतरा बढ्दै जान्छ। त्यसैले निम्बु तपाईको लागि अझै महत्त्वपूर्ण हुन्छ। दैनिक रूपमा निम्बुको रस सेवन गर्दा तपाई हाइड्रेट रहनुहुन्छ र मृगौलामा पत्थरी कहिल्यै हुँदैन। निम्बुमा पाइने एन्टिअक्सिडेन्ट उमेरसँग सम्बन्धित तनाव र फ्री रेडिकलको क्षतिबाट तपाईलाई जोगाउँछ, अर्थात् यो तपाईको कोशिकालाई स्वस्थ राख्छ र तपाईको उमेर कम देखिन्छ, जसका कारण उमेर बढ्दै जाँदा शरीरमा आउने कमजोरीहरू हट्दै जान्छन्। कतिपय मानिसहरू उमेरभन्दा पहिले नै वृद्ध देखिन थाल्छन् र यदि मानिसहरूले दैनिक रूपमा निम्बु पानी पिए भने उनीहरूको उमेर कम देखिन्छ, किनभने दैनिक रूपमा निम्बु पानी पिउँदा तपाईको छालामा चमक आउँछ, चाउरीहरू कम हुन्छन्, जसले गर्दा तपाईको उमेर कम देखिन्छ र तपाई बढी उमेरमा पनि जवान देखिनुहुन्छ। त्यसैले दैनिक रूपमा यी 4 फलहरू सेवन गर्नुपर्छ। यी फलहरू सीमित मात्रामा खानुपर्छ, न धेरै न कम। जब तपाई यी 4 फलहरूको सेवन गर्नुहुन्छ भने तपाई आफैमा चमत्कारी परिवर्तन देख्नुहुनेछ। गुरुको उपदेश सुनेर त्यहाँ उपस्थित सबैजनाले उनलाई धन्यवाद दिएर उनलाई प्रणाम गरेर आफ्नो आफ्नो घर फर्किन्छन्। अनि गुरु पनि आफ्ना शिष्यहरूका साथ आश्रम फर्किन थाल्नुहुन्छ।
तपाईलाई थाहा छ, यो दुनियाँमा सफल मानिसहरू र असफल मानिसहरू बीचको सबैभन्दा ठूलो फरक के हो? सफल हुनेहरू आफ्ना कमजोरीहरू लुकाउँछन् र बुद्धिले खेल्छन्, तर असफल हुनेहरू आफ्ना भावनामा बहकिन्छन् र अरूको हातको खेलौना बन्छन्। यदि तपाईलाई यो दुनियाँमा सम्मान कमाउनु छ, कसैले हल्कामा लिन नसकुन् भन्ने चाहनुहुन्छ भने यी 10 रुल तपाईको जीवनलाई बदल्न सक्नेछन्। यो भिडियोमा तपाईले सिक्नुहुनेछ कसरी आफ्नो कमजोरीलाई आफ्नो सबैभन्दा ठूलो ताकतमा बदल्ने, कसरी आफ्नो बोल्ने शैलीले अरूलाई प्रभावित गर्ने र किन दुनियाँ भावनाले होइन बुद्धिले चल्छ। यदि तपाई यो खेलमा जित्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हरेक रुल तपाईहरूलाई अरूभन्दा एक कदम अगाडि पुर्याउनेछन्। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। रुल नम्बर 1, कमजोरी नदेखाऊ, नत्र अरूले तिम्रो फाइदा उठाउनेछन्। यस दुनियाँमा दुई प्रकारका मानिसहरू हुन्छन्, एक जो शिकार गर्छन् र अर्को जो शिकार बन्छन्। यदि तिमीले आफ्नो कमजोरी अरूलाई देखायौ भने सम्झ, तिमी आफैलाई समाप्त पार्ने अरूलाई निम्तो दिइरहेका छौ। मानिसहरूलाई फरक पर्दैन कि तिम्रो मन कति सफा छ या तिम्रो उद्देश्यहरू कति सच्चा छन्। उनीहरूलाई त केवल एउटा कमजोर व्यक्ति चाहिन्छ जसलाई उनीहरूले आफ्नो स्वार्थका लागि प्रयोग गर्न सकुन्। यदि तिमी आफ्नो समस्याहरू सबैसँग बाँड्छौ भने 90% मानिसहरू केवल सुन्छन् तर सहयोग कसैले गर्दैनन्, बरु उल्टो तिम्रो पीडा बुझ्नुको साटो तिमीलाई अझै तल झार्ने योजना बनाउनेछन्। समय आएपछि तिनै मानिसहरूले तिमीलाई प्रयोग गरेर फालिदिन्छन्। त्यसैले आफ्ना कमजोरीहरूलाई आफ्नो बलियो पक्षमा बदल र तिनीहरूलाई कहिल्यै पनि संसार सामु नदेखाऊ। यदि तिमीले जित्न चाहन्छौ भने कसैलाई पनि तिम्रो कमजोरी थाहा पाउन नदेऊ। रुल नम्बर 2, आफूलाई सम्मान देऊ, नत्र दुनियाँ तिमीलाई बेकार ठान्छ। यदि तिमी आफैलाई सम्मान गर्दैनौ भने दुनियाँले तिमीलाई एउटा फुटपाथ सम्झिन्छ जसमा सबैले आफ्नो फोहोर जुत्ता पुछेर जान्छन्। मानिसहरूलाई मतलब छैन कि तिमी कति असल छौ, कति मेहनती छौ वा तिम्रो मन कति ठूलो छ। यदि तिमीले आफूलाई कमजोर देखायौ वा आफ्नो मूल्य अरूसँग कम आँक्यौ भने उनीहरूले तिमीलाई बेकारको चिज सम्झेर किनारामा राखिदिन्छन्। यस दुनियाँको सबैभन्दा ठूलो सत्य के हो भने तिम्रो सम्मान तिमीबाटै सुरु हुन्छ। यदि तिमी आफैलाई कम आँक्छौ भने अरू मानिसहरू तिमीलाई अझै तल झार्न मात्र खोज्नेछन्। त्यसैले दुनियाँलाई बिर्स, तर आफैलाई सम्मान देऊ। आफ्नो विचार र निर्णयमा अडिग रह, तिनीहरूका अघि कहिल्यै नझुक। जसले तिमीलाई आफ्नो दास बनाउन चाहन्छ, यस दुनियाँमा तिनै मानिसहरू बाँच्न सफल हुन्छन् जसले आफूलाई पहिलो स्थानमा राख्छ र आफ्नो इज्जतको रक्षा गर्छ। रुल नम्बर 3, सही शब्द सही समयमा बोल, नत्र तिमीलाई कसैले गम्भीर रूपमा लिने छैन। यस दुनियाँमा शब्दहरू केवल बोली मात्र होइनन्, तिनीहरू त एउटा तेज हतियार हुन्। यदि तिमीले सही समयमा सही शब्द प्रयोग गर्न सकेनौ भने मानिसहरूले तिमीलाई बेवास्ता गर्छन्, तिम्रो मजाक उडाउँछन् र कहिल्यै पनि गम्भीर रूपमा लिँदैनन्। त्यसैले बोल्ने समयमा बुद्धिमानीपूर्वक बोल, किनकि तिम्रा शब्दहरूले तिम्रो सम्मान बढाउँछन् वा तिमीलाई नष्ट गर्छन्। सही कुरा सही समयमा भन्न जान, तब मात्रै मानिसहरूले तिमीलाई सम्मान गर्नेछन्। जो मानिस दुनियाँलाई नियन्त्रण गर्छन् तिनीहरू आफ्ना शब्दहरूद्वारा दिमागमा खेल्ने गर्छन्। ठूला नेता, व्यवसायी र सफल व्यक्तिहरूलाई थाहा हुन्छ कि कहिले के र कसरी बोल्ने। यदि तिमी बिना कारण बकवास गर्छौ भने मानिसहरू तिमीलाई हल्का रूपमा लिन्छन्, तर जब तिमी सोच विचार गरेर कम बोल्छौ र हरेक शब्दमा तौल हुन्छ, तब मानिसहरू तिमीलाई ध्यानपूर्वक सुन्छन् र सम्मान गर्छन्। यस दुनियाँमा विजय हुन आफ्ना शब्दलाई हतियार बनाऊ। सोचेर बोल, आत्मविश्वासका साथ बोल र यस्तो बोल कि अरूले तिम्रो कुरा काट्नै नसकुन्। याद राख, शब्द नै त्यो जादु हो जसले यो दुनियाँ झुकाउन सक्छ। रुल नम्बर 4, मतलब बिना कोही तिम्रो साँचो साथी हुँदैनन्। यस सत्यलाई जति चाँडो बुझ्छौ त्यति नै राम्रो हुन्छ। तिमी सोच्दैछौ कि अरूले बिना कुनै स्वार्थ तिम्रो समर्थन गर्नेछ, यसो सोच्न बिर्सिदेऊ। यस दुनियाँमा कुनै पनि कुरा निशुल्क हुँदैन। हरेक मानिस तिमीसँग आफ्नो फाइदाका लागि मात्र जोडिन्छ र जब उनीहरूको स्वार्थ पूरा हुन्छ तिमीलाई यसरी छोडिदिन्छन् जसरी तिमी कहिल्यै उनीहरूको जीवनमा थिएनौ। कहिल्यै नसोच कि अरू मानिसहरू तिम्रो भलाइ चाहन्छन्। नसोच कि तिम्रो साथी वा आफन्त तिमीलाई बिना कुनै स्वार्थ मद्दत गर्छन्। यो दुनियाँ स्वार्थमा मात्र चल्छ। यदि तिमीसँग पैसा र शक्ति छ भने मात्र मानिसहरूले तिमीलाई सम्मान गर्छन्, तर जस दिन तिमी खाली हात हुन्छौ तिनै मानिसहरूले तिमीलाई चिन्न समेत अस्वीकार गर्नेछन्। समझदारी यसमा छ कि तिमी समयमै यो खेल बुझ। यदि तिमीलाई कसैबाट काम निकाल्नु छ भने पहिला उसलाई आफ्नो फाइदा देखाऊ। स्वार्थ बिना कोही पनि तिम्रो साथ दिँदैन, चाहे तिमी कति नै असल किन नहोस्। याद राख, यो दुनियाँ स्वार्थी साथीहरूको दुनियाँ हो। रुल नम्बर 5, नकारात्मक प्रश्नलाई बुद्धिमानीपूर्वक सामना गर। रिसमा नबहकिनु। जब कसैले तिम्रो मजाक उडाउँछ वा भट्काउने खालका प्रश्न गर्छ, तिम्रो प्रतिक्रिया के हुन्छ? यदि तिमी तुरुन्तै रिसाएर चिच्याउन थाल्छौ भने सम्झ, तिम्रो खेल त्यही समाप्त हुन्छ, किनकि रिसको अवस्थामा तिमी सोच्ने क्षमता गुमाउँछौ र यही मौका छोपी अगाडिको मानिस तिमीलाई हराइदिन्छ। साँचो चतुरता भनेको रिसले जवाब दिनुमा होइन, बरु खेललाई आफ्नो पक्षमा फर्काउनुमा छ। यस दुनियाँका सबैभन्दा सफल र शक्तिशाली मानिसहरू जान्दछन् कि कसरी गम्भीर परिस्थितिमा पनि आफ्नो मनलाई शान्त राख्ने र बुद्धिमानीपूर्वक जवाब दिने। यदि तिमीले जित्न चाहन्छौ भने नकारात्मक प्रश्नलाई शान्तिपूर्वक र चतुर तरिकाले सामना गर। रिसले होइन, बुद्धिले नै यो दुनियाँमा जित हासिल हुन्छ। ठूला नेता, व्यवसायी र सफल व्यक्तिहरू कहिल्यै नकारात्मक प्रश्नमा रिसाउँदैनन्, बरु मुस्कुराउँदै यस्तो जवाब दिन्छन् जसले अगाडिका व्यक्तिलाई दोहोऱ्याएर प्रश्न सोध्ने हिम्मत नै हुँदैन। कुनै नेताहरूका अन्तर्वार्ता हेर, जो जति भट्काउने प्रश्न सोध्छ उनले सधैँ बुद्धिमानीपूर्वक उत्तर दिन्छन्। रिसले जवाब दिनेहरू सधैँ हार्छन्, तर बुद्धिले खेल्नेहरू नै दुनियाँमा राज गर्छन्। यदि तिमीलाई जित्नु छ भने आफ्नो भावना होइन, दिमागमा नियन्त्रण राख। रुल नम्बर 6, धैर्य नभए तिम्रो विनाश निश्चित छ। हतारले तिमीलाई डुबाउँछ। यदि तिमीसँग धैर्य छैन भने तिम्रो पतन अवश्य हुन्छ। दुनियाँमा महान खेलाडी, सफल व्यवसायी र वीर योद्धाहरू आफ्नो खेल खेल्नका लागि सही समयको प्रतीक्षा गर्छन्, सही समयको प्रतीक्षा गर्छन्। तर तिमी के गर्छौ? हतार। तिमीलाई हरेक कुरा तुरुन्तै चाहिन्छ, तुरुन्तै परिणाम, तुरुन्तै सफलता। यही हतारमा तिमी यस्ता मूर्खतापूर्ण निर्णय लिन्छौ जसको पछुतो तिमीलाई जीवनभरि रहिरहन्छ। दुनियाँ चतुर मानिसहरूले भरिपूर्ण छ। तिनीहरू तिमीलाई दबावमा राख्न छोटो निर्णय लिन बाध्य पार्छन् र जस्तै तिमीले हतारमा कुनै गलत कदम चाल्यौ, तिम्रो हार निश्चित हुन्छ। बुद्धिमत्ता यसमा छ कि तिमी धैर्य राख, सही समयमा सही निर्णय लेऊ, दुनियाँलाई आफ्नो शर्तमा चलाउन सिक। जो व्यक्ति हतारमा निर्णय लिन्छ ऊ सधैँ पछुताउँछ। त्यसैले सोच, तिमी विजेता बन्नेछौ कि हतारले आफ्नो जीवन बर्बाद गर्नेछौ। रुल नम्बर 7, सोचेर बोल, नत्र यो दुनियाँ तिमीलाई निल्नेछ। यदि तिमीले बिना सोचविचार बोल्ने बानी त्यागेनौ भने यो दुनियाँ तिमीलाई यसरी समाप्त गर्छ कि तिमीलाई पत्तो समेत हुँदैन। बुद्धिमत्ता केवल बोल्नमा होइन, सही समयमा सही कुरा बोल्न जान्नमा छ। यदि तिमी कुनै विषयमा बोल्न चाहन्छौ भने पहिला त्यस विषयलाई राम्रोसँग बुझ, अगाडिको व्यक्तिको मानसिकता पहिचान गर, उसको सोचलाई बुझ अनि मात्र बोल। तिमीले देखेका छौ ठूला नेता र सफल व्यवसायी जब बोल्छन् तिनका हरेक शब्दमा तौल हुन्छ, किनकि तिनीहरू केवल बोल्दैनन्, सोच विचार गरेर आफ्नो कुरा प्रस्तुत गर्छन्। सफलता चाहन्छौ भने हतार नगर, पहिला सोच अनि बोल। जसले आफ्नो शब्दमा नियन्त्रण गर्छ उसैले दुनियाँमा राज गर्छ। रुल नम्बर 8, आफ्नो शब्दहरू नियन्त्रण गर, नत्र तिनैले तिम्रो विनाश गर्नेछन्। बिना कारणको बकवास गरेर आफ्नो इज्जत नघटाऊ। याद राख, तिम्रो जिब्रो नै तिम्रो सबैभन्दा ठूलो हतियार हो। तर यदि तिमी यसलाई नियन्त्रण गर्न सक्दैनौ भने यही तिम्रो सबैभन्दा ठूलो दुश्मन बन्न सक्छ। बोल्नु अघि सोच, बुद्धिमानीपूर्वक बोले मात्र तिमी यो खेलमा टिक्न सक्छौ। जसले आफ्ना शब्दहरूलाई सम्हाल्न जान्दछ उसैले दुनियाँलाई जित्छ। रुल नम्बर 9, अरूसँग आँखा मिलाएर कुरा गर, नत्र कमजोर सम्झिनेछन्। यदि तिमी कसैसँग कुरा गर्दा उसको आँखामा आँखा जुधाएर बोल्न सक्दैनौ भने अगाडि रहेको मानिस तिमीलाई कमजोर सम्झन्छ। दुनियाँले केवल तिनै व्यक्तिहरूलाई गम्भीर रूपमा लिन्छन् जो आफूलाई गम्भीर रूपमा लिन्छन्। तिम्रो I contact अर्थात् आँखाको सम्पर्क नै यो तय गर्छ कि अगाडि रहेको मानिसले तिमीलाई कति इज्जत गर्छ। जब तिमी निडरताका साथ आँखा जुधाएर कुरा गर्छौ तब कोही तिमीलाई हल्का रूपमा लिन सक्दैन। तर यदि तिम्रो आँखा झुक्यो, यहाँ त्यहाँ हेर्न थाल्यो भने मानिसहरूलाई लाग्छ कि तिमी आफै आफ्ना कुरामा विश्वास गर्दैनौ। त्यसपछि उनीहरूले तिमीलाई दबाउने र नियन्त्रण गर्ने प्रयास गर्छन्। यही कारण हो कि चाहे व्यापारी होस्, बक्सर होस् वा कुनै लिडर, सबैले आँखा जुधाएर आफ्नो आत्मविश्वास देखाउँछन्। तसर्थ जब तिमी अर्को पटक कसैसँग कुरा गर्छौ, आँखा जुधाएर दृढताका साथ बोल, तिमी कमजोर होइनौ भन्ने कुरा दुनियाँलाई देखाऊ। रुल नम्बर 10, लक्ष्यहीन र नालायक मानिसहरूबाट टाढा बस, नत्र तिमी पनि बर्बाद हुनेछौ। यदि तिमी यस्ता व्यक्तिहरूसँग समय बिताउँछौ जसको जीवनमा न कुनै लक्ष्य छ न कुनै सपना छ भने तिमी आफै आफ्नो भविष्यलाई खतरामा पार्दैछौ। यो दुनियाँ तिमीलाई त्यही दिशामा धकेल्नेछ जहाँ तिम्रो सङ्गत चलिरहेको छ। यदि तिमी आल्सी, लापरवाह र बिना कुनै दृष्टिकोण भएका मानिसहरूसँग समय बिताउँछौ भने तिमी पनि उनीहरूकै जस्तो बन्नेछौ। याद राख, यदि तिमी सिंहहरूको समूहमा रहनेछौ भने शिकार गर्न सिक्छौ, तर यदि गधाहरूको समूहमा रहनेछौ भने केवल लात खानेछौ। त्यसैले आफ्ना साथीहरू सावधानीपूर्वक छान, त्यस्ता मानिसहरूलाई आफ्नो वरिपरि राख जसले जीवनमा अगाडि बढ्न चाहन्छ, जसले आफ्ना सपना पूरा गर्नका लागि पागल जस्तै मेहनत गर्छ। तिम्रो सङ्गत नै तिम्रो भविष्य तय गर्छ। बुद्धिमानीपूर्वक निर्णय गर, सही मानिसहरूको साथमा बस, नत्र यो दुनियाँ तिमीलाई पनि बर्बाद गर्नेछ बिना कुनै चेतावनी। रुल नम्बर 11, सिधासादा मानिसहरूलाई यो दुनियाँ सजिलै लुट्छ। यदि तिमी राम्रो व्यक्ति छौ, इमान्दार छौ र कहिल्यै कसैको अहित गर्दैनौ भने पनि यो नसम्झ कि दुनियाँ तिमीलाई छोडिदिन्छ। सिधा र सरल रुख नै सबैभन्दा पहिला काटिन्छ। यदि तिम्रो भित्र डर, सङ्कोच वा अत्याधिक सोझोपन देख्यौ भने यो दुनियाँ तिमीलाई चपाएर निल्छ अनि पछुताउनु बाहेक तिम्रो हातमा केही बाँकी रहने छैन। त्यसैले यो कुरा सधैँ याद राख, दुनियाँ तिम्रो सत्यता होइन, तिम्रो छवि यानि कि इमेज मात्र हेर्छ। यदि मानिसहरू तिमीलाई कमजोर सम्झन्छन्, तिमीलाई दबाउन खोज्छन् भने तिनलाई यस्तो महसुस गराऊ कि तिमी कुनै खेलौना होइनौ, तिमी एक आगो हौ। तिमी जति राम्रो भए पनि जब गलत मानिसहरू अगाडि आउँछन् तब तिनलाई यस्तो तेवर देखाऊ कि तिनीहरूलाई तिमीलाई कमजोर सम्झने हिम्मत नै नहोस्, नत्र एक दिन तिमी आफैलाई घृणा गर्नेछौ, किन तिमीले आफ्नो शक्ति देखाएनौ भनेर। साथीहरू, एउटा अब बोनस रुल रहेको छ। बोनस रुल यो छ कि दिलले होइन, दिमागले निर्णय गर, नत्र दुनियाँ तिमीलाई प्रयोग गरेर फालिदिन्छ। यदि तिमी हरेक कुरा भावनाले सोच्छौ, इमोसनल भएर निर्णय लिन्छौ भने यो दुनियाँ तिमीलाई लुटेर छोड्नेछ। यो दुनियाँमा सबैभन्दा धेरै धोका तिनै मानिसहरूलाई मिल्छ जसको मन सफा हुन्छ। तिमीलाई माया मित्रताको नाउँमा प्रयोग गरिन्छ। जब तिमीबाट कुनै फाइदा हुँदैन तब तिमीलाई छोडेर जान्छन्। यति बुझ कि यो दुनियाँ भावना इमोसनले होइन, बुद्धिले चल्छ। तिमीले आफ्ना भावना नियन्त्रण गर्न सिक्नुपर्छ, नत्र मानिसहरू बारम्बार तिमीलाई मूर्ख बनाउँछन्। यदि तिमी कसैलाई सहयोग गर्दैछौ, कसैलाई विश्वास गर्दैछौ भने पहिला सोच, के त्यो व्यक्ति तिमीलाई बेवकुफ बनाइरहेको त छैन? मन ठुलो राख, तर दिमाग अझ त्योभन्दा ठुलो राख, नत्र यो दुनियाँ तिमीलाई यस्तो मूर्ख बनाउँछ कि अन्तमा तिम्रो आत्मविश्वास नै गुम्नेछ। साथीहरू, के तपाईहरू यी 10 रुलहरू आफ्नो जीवनमा लागू गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्ट बक्समा रेडी लेख्न नबिर्सिनुहोला। यी रुलहरू अपनाउनुहोस् र यो दुनियाँको चतुराईबाट आफैलाई बचाउनुहोस्। साथीहरू, यदि तपाईहरूलाई यो भिडियोले केही ज्ञान दिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।